नमस्ते सबैजनालाई, प्रेम केसी ब्लगमा स्वागत छ। हजुरहरूलाई हामी चाहिँ ओखलढुंगा लिखु गाउँपालिका 3 बाट यतातिरको चाहिँ भिडियोहरू देखाइरहेको छु हजुरहरूलाई हैन। आजबाट भलिबल पनि सुरु भएको छ, हजुरहरूलाई देखाउने छु भलिबल पनि कसले जित्छ र कसले हार्छ। र आज चाहिँ आउने को आउँदै हुनुहुन्छ भन्दाखेरि सिन्धुलीका कलाकारहरू आउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ र फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ प्रेम केसी दोलखामा सर्च गरेर हेर्न सक्नुहुन्छ है त।
ठटाल, पारु थापा र ममता श्रेष्ठ सबै कलाकारहरूलाई जोरदार तालीले स्वागत गरौँ। यस नर्मदेश्वरलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि आउनुभएका हाम्रो आदरणीय कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तालाई स्वीकार गरी यहाँ आफ्नो कला प्रदर्शन गर्न आइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै हामीले स्वागत गऱ्यौँ। अब हाम्रो कलाकार समूहका उपाध्यक्ष पवित्रा रम्सेलज्यूलाई म माइक हस्तान्तरण गर्छु र आफ्नो छोटो मन्तव्य राखिदिनु होला, स्वागत मन्तव्य। हस्,
धन्यवाद। नमस्कार, सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ, नसोध्नु भए पनि। हामी सिन्धुली कलाघर परिवार विशेष त यहाँ उपस्थित भइसकेका छौँ। छोटो अलिकति है, महोत्सव हेर्न भनी सबैजना झरे, वावा चाहिँ भन्नुपर्छ। महोत्सव हेर्न भनी सबैजना झरे, साँच्चीकै बबाल रमाइलो हुँदैछ नि भरे। अलिक पुगेन, अगाडि मात्र। म फेरि कान अलिक कम सुन्छु, दुइटै कानले सुन्ने गरी बज्नु पर्यो है त ताली। महोत्सव हेर्न भनी सबैजना झरे, साँच्चीकै बबाल रमाइलो हुँदैछ नि भरे। हामी पनि सिन्धुलीदेखि रामेछाप हुँदै ओखलढुङ्गा आइपुग्यौँ। हामी पनि सिन्धुलीदेखि रामेछाप हुँदै ओखलढुङ्गा आइपुग्यौँ। नर्मदेश्वर भगवानको नाममा कलाघरको तर्फबाट नमस्कार गरे। एकचोटि नारायण हे राम राम गर्यौ नमस्कार, हे हरे राम गर्यौ नमस्कार,
हो।
गर्यौ नमस्कार। खै त हे हरे राम भन्नुहुन्छ होला भन्यो, भन्नु भएन।
ए हरे राम।
हुन्छ, हामी आज हामीले कति सक्छौँ प्रस्तुतिहरू यहाँहरूमा पस्कने कोसिस गर्नेछौँ। सिन्धुली कलाघर युट्युब च्यानलमा हामीलाई कतिजनाले हेर्नु भएको छ? हात उठाउनुहोस् त। कसै कसैको हात उठा। म सबभन्दा पहिला चाहिँ बाजेहरूको हात उठो है। आमा पनि लिएर आउनु भएको छ, बा ल्याउनु भएको छ, ठिकै छ।
छ छ।
हामी त्यस्तो आमालाई सँगै राखेर हेर्नै नहुने खालको प्रस्तुति दिँदैनौँ। आमा बा छोरा छोरी नाति नातिना सबै सँगै बसेर हेर्नेछौँ। नौमती पञ्चेबाजामा यहाँहरूलाई नचाउनेछौँ, हामी पनि नाच्नेछौँ। विशेष गरी हामीले सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौली, जुन चाहिँ ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै पर्छ, हामी राष्ट्रिय कला सङ्ग्रहालय निर्माण गर्दैछौँ। कतिजना पुगी पनि सक्नु भएको होला घुम्नको लागि र कतिजना पुग्नु भएको छैन होला। पुग्नु भएको छैन भने यहाँहरूलाई कलाघर घुम्न आइदिनु हुन निम्तो पनि गर्छौँ यसै ठाउँबाट। र विशेष कार्यक्रमका आयोजक परिवारप्रति कलाघर सिन्धुली एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको ठाउँसम्म हामीलाई हाम्रो कला प्रस्तुतिको लागि निम्तो गरिदिनु भएको छ, आउन पाएका छौँ र कला प्रस्तुति गर्नका लागि तयारी पनि भइसकेका छौँ। अघि बाटोमा आउँदै गर्दा चाहिँ ला अब खाने भनेको धुलो र घाम मात्रै हो कि क्या हो जस्तो लागेको थियो। यहाँ आइसके पछाडि हजुरहरूको माया ताली होइन एकदम रमाइलो लागेको छ। अघि बाटोमा आउँदै गर्दाखेरिको धुलो चाहिँ बिर्सिसक्यौँ हामीले, धुलो बाँकी अब झोलाहरूमा मात्रै बाँकी छ। त्यो पनि हामी सबै नाच्दा नाच्दा गरेर यतै टकटकाएर जान्छौँ कि अलिअलि चाहिँ लिएर जानु हौ, जसरी नि लिएर त जानै छ, भोलि जाने बेलामा पनि लिएर जानु पर्यो अलिअलि भन्दै यहाँहरूले सिन्धुली कलाघर युट्युब च्यानलमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी चाहिँ विशेष नौमती पञ्चेबाजा अहिले पछिल्लो समयमा हुन त हाम्रो बाबुबाजेहरूले हाम्रो पुर्खाहरूले जोगाउँदै आइरहेको संस्कृति हो र पछिल्लो समयमा चाहिँ नौमती पञ्चेबाजालाई अलिकति तरिकाले बजाउँदै नाच्दै गर्दाखेरि चाहिँ हाम्रो पहिले पहिलेको बाबुबाजेहरूले चाहिँ पेसा खोसिए, हाम्रो पेसा खोसिदिनु भयो भन्ने जस्तो कुरा गर्नुभएको छ। तर त्यो चाहिँ होइन है, पेसा खोसेको होइन। अझ हामीले नौमती पञ्चेबाजालाई भोलि ला नौमती भने के हो, पञ्चेबाजा भने के हो भन्ने नहोस् भनेर यसलाई अझ बचाउनको लागि लागि परिरहेका छौँ। र हामी नौमती बाजा सँगसँगै नाच्ने गाउने होइन, केही रमाइला प्रस्तुतिहरू पनि यहाँहरू माझमा दिनेछौँ। अनि लाइभ दोहोरी पनि गाउँछौँ। दोहोरी गाउनको लागि अब यहाँ हाम्रो ओखलढुङ्गाको को हुनुहुन्छ सिन्धुली जानलाई तयार अनि जितेर यतै राख्नलाई तयार को हुनुहुन्छ, रेडी भएर बस्नु होला। अहिले ल दोहोरी गाउन आउनुहोस् भनेपछि
आउँदैछन् विष्णु हाम्रो भाइ नर्मदेश्वरबाट पक्कै पनि एउटा आउनुहुन्छ।
ठ्याक्कै फेरि यस्तो है, जित्नेले चाहिँ हामी 10 जनाले राख्ने भए मात्रै हो, हामीले चाहिँ एकजना लिएर जान्छौँ जित्यौँ भने, तर हामी चाहिँ अलि छुट्टिन गाह्रो गाह्रो हुन्छ। त्यही भएर 10 जनालाई हिम्मत भएको होइन, फेरि सिन्धुलीको जुनार खाएर हुर्केको चेलीहरू हो हामी, गाह्रो गाह्रो पर्छ भन्दै फेरि पनि सबै सबैलाई सम्मान व्यक्त गर्दै सिन्धुली कलाघरको प्रस्तुति, यो पहिलो प्रस्तुति नौमती बाजाको एउटा नाच्दै बजाउँदै यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ।
गाह्रो भयो, गाह्रो छ।
सिन्धुली कलाघरबाट म कलाघरको उपाध्यक्ष पवित्रा रम्तेल लगायत हाम्रो सचिवज्यू, सहसचिव, कोषाध्यक्ष लगायतका सम्पूर्ण संस्थापक कलाकारहरू उपस्थित भएका छौँ यहाँलाई मनोरञ्जन दिनको लागि भनेर। र एउटा प्रस्तुति हामी पहिलो प्रस्तुतिको रूपमा यहाँहरू माझमा अर्पण गर्न चाहन्छौँ र त्यसपछि हामी बजाउनेछौँ। फेरि यहाँहरूलाई एक राउन्ड चाहिँ नचाउँछौँ है हाम्रो बाजामा, है त? हुन्छ हुन्छ कि हुँदैन? हुन्छ। आमाले मलाई कस्तो रिसले हेर्नुभयो यहाँ अगाडिको आमा। पक्कै पनि मैले सिधा हेर्दाखेरि उहाँको कोही यता हुन सक्नुहुन्छ है। मैले यसो हेर्दा यसले किन हेरी यस्तो आँखा तरी तरी हेरेकी छे, मेरा बुढा आएका छन् कि पछाडि। त्यस्तो नमान्नु, खासै केही फरक पर्दैन हेर्दैमा भन्दै सबै सबैलाई मिठो माया व्यक्त गर्दै अब भने हामी बाजाको एउटा प्रस्तुति राख्नेछौँ है त। धन्यवाद।